नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र यो समयको एकदमै ब्रेकिङ र खुस खबर रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार लेग स्पिनर सन्दीप लामिछाने आज युएई जाने कार्यक्रम रहेको छ र युएई जान सक्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यस समयमा पछिल्लो समयमा विभिन्न प्रोसेस, विभिन्न प्रक्रियाहरू गरिरहेको थियो सन्दीप लामिछानेलाई युएई पठाउनको लागि क्यानले, र अब भने क्यानले जानकारी दिएको छ। सर्वोच्च अदालतबाट प्रतियोगिताको लागि विदेश जान सक्ने आदेश आएपछि क्यानले उनलाई अहिले युएई दुबई जान जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली टिममा समावेश गर्न प्रक्रिया अघि बढाएको थियो, तर त्यो प्रक्रिया पुरा भइसकेको छ। क्यानले भिजा प्रक्रिया पनि पुरा गरिसकेको छ, सफल भइसकेको छ। अब आइसिसीको मात्रै अनुमति र आइसिसीको एप्रुभ हुन मात्रै बाँकी रहेको छ। सो कार्यक्रम पनि आज हुन सक्ने एकदम प्रबल सम्भावना रहेको छ र आज नै सन्दीप लामिछाने युएई जाने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, आइसिसीलाई नेपाली टिम स्काउटमा सन्दीपलाई समावेश गर्नको लागि पत्राचार गरिसकेको पनि अथवा इमेल गरिसकेको पनि क्यानले जनाएको थियो। सम्भवतः आइसिसीले आज अनुमति दिनेछ र आजसम्ममा अनुमति दिएमा सन्दीप लामिछाने आज नै अपराह्न दुबई जाने कार्यक्रम रहेको छ। क्यान स्रोतले यो जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो पछिल्लो अपडेट रहेको छ। त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले दुबई जाने टिकटको पनि तयारी गरिसकेको बुझिएको छ। किर्तिपुरमा भएको नेपाल, नामिबिया र स्कटल्यान्ड विरुद्धको सिरिज खेलेका थिए र 4 खेलमा उनले 13 विकेट लिएर सनसनी पनि मचाएका थिए र उनको उत्कृष्ट प्रदर्शन पनि रहेको थियो र नेपाललाई जित दिलाउनको लागि अहम भूमिका उनले खेलेका थिए। यसबीचमा उच्च अदालतको निर्णय विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालतमा पुगेको थियो भने सन्दीप आफू पनि खेलका लागि विदेश जान पाउनुपर्ने माग दाबीसहित सर्वोच्च पुगेका थिए। शुक्रबारको आदेशअनुसार विदेश जान नपाएका उनी शनिबार टिम जाँदा यतै बसेका थिए भने दुवै निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले सन्दीप लामिछानेलाई विदेश जान पाउने अनुमति पनि दिएको थियो। सर्वोच्चले लामिछानेको राहदानी पनि फुकुवा गरेको छ। सर्वोच्चको आदेशसँगै उनी कुनै पनि विदेशी भूमिमा नेपालको प्रतिनिधित्व गर्न जान पाउनेछन्। सर्वोच्चले सन्दीपलाई विदेशमा खेल सकिएपछि बाटोको म्याद बाहेक 15 दिनभित्र काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुपर्ने शर्त समेत राखेको छ। दर्शक महानुभावहरू, प्रतियोगिताकै बीचमा कुनै पनि टिम देशले खेलाडी परिवर्तन गर्नु परे आइसिसीसँग अनुमति लिनुपर्छ। सोही प्रावधान अनुसार नै क्यानले प्रक्रिया अगाडि बढाएको छ। नेपाल अहिले आइसिसी विश्वकप लिग 2 अन्तर्गत दुबईमा पपुवा न्युगिनी र त्यस्तै गरी युएईसँग त्रिकोणात्मक एक दिवसीय सिरिज खेलिरहेको छ, जसमा सन्दीप लामिछानेको अहम भूमिका रहनेछ र सन्दीप लामिछाने हुनु एकदमै धेरै आवश्यकता देखिएको कारणले गर्दा क्यानले विभिन्न प्रोसेसहरू गरिरहेको छ सन्दीप लामिछानेलाई युएई पठाउनको लागि र नेपाल क्रिकेट टिमबाट युएई विरुद्धको खेलमा सन्दीप लामिछानेलाई मैदान उतार्नको लागि धेरै प्रयासहरू क्यानले गरेको देखिन्छ र पछिल्लो समयमा आइसिसी बाधक बनेको छ। खबर अनुसार युएई टिमले पनि एप्रुभ नगरेको, सन्दीप लामिछानेलाई समावेश गर्न नमानेको भन्ने कुराहरू पनि आइरहेका छ। यो बारेमा चाहिँ आइसिसीले खुलाएको छैन दर्शक महानुभावहरू, र नेपाल क्रिकेट सङ्घ क्यानले भने आइसिसीसँग नै निरन्तर सहकार्य गरिरहेको छ। सम्भवतः आज यो कुरा सक्सेस हुनेछ। विशेष हामी अग्रिम शुभकामना दिन चाहन्छौँ, बेस्ट अफ लक भन्न चाहन्छौँ नेपाली टिमलाई र सन्दीप लामिछानेलाई पनि। र नेपाल क्रिकेट सङ्घ क्यानले प्रयास गरिरहेको छ र नेपाल क्रिकेट सङ्घ क्यान सफल रहोस्, आइसिसीले एप्रुभ छिटोभन्दा छिटो गरोस्, हाम्रो तर्फबाट यही शुभकामना छ दर्शक महानुभावहरू। र अन्तिम अपडेटहरू यही रहेको थियो र विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू रहेमा हामी यसै च्यानल मार्फत लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक गर्नुहोला। हाम्रो पनि अर्को नयाँ भिडियोमा नयाँ सामग्रीको साथ हुनेछ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।